तिमी चाहिने भो, अलिअलि हाँस्न पनि तिमी चाहिने भो, माया प्रीति गाँस्न पनि तिमी चाहिने भो, माया प्रीति गाँस्न पनि तिमी चाहिने भो। वेदना र निराशका घाउहरूमा मलमपट्टि बाँध्न पनि तिमी चाहिने भो, मलमपट्टि बाँध्न पनि तिमी चाहिने भो। नमस्कार, सुस्वागतम। कार्यक्रम भावनाको सागरमा आज पनि उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका प्रेमा आचार्य। त्यसै गरी मलाई पर्दा पारीबाट सघाउँदै हुनुहुन्छ प्राविधिक मित्रले। यो रात्रिकालीन समयमा यहाँहरूले कार्यक्रम भावनाको सागर सुनिराख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै माया सम्झना। कार्यक्रम भावनाको सागरमा हामीले प्रेम पत्र त कहिले साथीहरूका रचनाहरू ल्याएर उपस्थित हुने गर्दछौँ। त्यसै गरी आजको अङ्कमा हामीले साथीहरूका गजल पढ्नेछौँ। यहाँहरूले कार्यक्रम भावनाको सागरलाई www.radiobelauri.org.np login गरेर विश्वको जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुनेछ। भन्छन् छोरी मान्छेले आकाश हेर्नु हुँदैन रे, आकाशको बादल चाहिँ यताउति डुल्नु हुँदैन रे, आकाशको बादल चाहिँ यताउति डुल्नु हुँदैन रे। तोड्नुपर्छ हजुर यहाँको यस्तो कुरीति कुसंस्कार। छोरा मान्छेले आँखाबाट आँसु झार्नु हुँदैन रे, छोरा मान्छेले आँखाबाट आँसु झार्नु हुँदैन रे। हाम्रै जीवनको कहानीहरूलाई कसरी थाहा पाउँछन् होला? प्रत्येक गीतहरूमा प्रत्येक मानिसको रोदन भेटिन्छ अनि प्रत्येक मानिसको कहानी भेटिन्छ। कुनै दिन आफैले आफ्नो जिन्दगी उराट लाग्दो लाग्यो भने अनि गीत सुन्न मन लाग्छ। एक दुईवटा गीतहरू सुन्यो भने मन हलुङ्गो हुन्छ अनि कापी खोलेर लेख्न मन लाग्छ आफ्ना मनका भावना, लेख्न मन लाग्छ गजलहरू, गीतहरू। हो दिदी प्रेमा, लेख्न मन लाग्छ गजलहरू। सन्तोषी उप्रेतीजीले लेख्नु भएको छ, अलिअलि हाँस्न पनि तिमी चाहिने भो, अलिअलि हाँस्न पनि तिमी चाहिने भो, माया प्रीति गाँस्न पनि तिमी चाहिने भो, माया प्रीति गाँस्न पनि तिमी चाहिने भो। वेदना र निराशका घाउहरूमा मलमपट्टि बाँध्न पनि तिमी चाहिने भो, मलमपट्टि बाँध्न पनि तिमी चाहिने भो। एकदमै मिठो रचना लेखेर पठाउनु भएको छ उहाँले। सन्तोषीजी, आगामी दिनमा पनि यसरी नै यहाँको साथ सहयोगको अपेक्षा। र त्यसै गरी हामीलाई अर्को साथीले लेखेर पठाउनु भएको छ। साथी हुनुहुन्छ विकास छेत्री, राप्ती नगरपालिका 9, बर्मनगर चितवनदेखि। हाल उहाँ चाहिँ युएई दुबईमा हुनुहुन्छ। उहाँले लेख्नु भएको छ, 3 करोड नेपालीको शान हो ढाकाको टोपी, अझै भन्नु मेरो साँच्चै ज्यान हो ढाकाको टोपी, अझै भन्नु मेरो साँच्चै ज्यान हो ढाकाको टोपी। मैले यो देशको लागि के नै गर्न सकेको छु र, हाम्रा वीर पुर्खाको नाम हो ढाकाको टोपी, हाम्रा वीर पुर्खाको नाम हो ढाकाको टोपी। संसार जित्थे मेरो साथमा गोर्खा सेना हुन्थे भने, ब्रिटिस शासक हिटलरको गान हो ढाकाको टोपी, ब्रिटिस शासक हिटलरको गान हो ढाकाको टोपी। नदी बेच्यौ विधान बेच्यौ आमा कहिल्यै नबेच्नु है, सम्हालेरै राख्नु देश अनि दान हो ढाकाको टोपी, सम्हालेरै राख्नु देश अनि दान हो ढाकाको टोपी। यो गजल लेखेर पठाउनु भएको थियो विकास छेत्रीजीले। आगामी दिनमा पनि विकास यसरी नै यहाँको साथ सहयोगको अपेक्षा। अर्को रचना लेखेर पठाउनु भएको छ हाम्रो साथी महेन्द्र शर्मा सल्यानी। उहाँले लेख्नु भएको छ, हिंसक प्रवृत्ति भगाइदेऊ भगवान, हिंसक प्रवृत्ति भगाइदेऊ भगवान, ममता सबैमा जगाइदेऊ भगवान, ममता सबैमा जगाइदेऊ भगवान। पशु प्रवृत्ति बढ्दैछ मानिसमा, पशु प्रवृत्ति बढ्दैछ मानिसमा, मानिसभित्रको अहंकार हटाइदेऊ भगवान, मानिसभित्रको अहंकार हटाइदेऊ भगवान। त्यसै गरी हामीलाई अर्को साथीले लेखेर पठाउनु भएको छ। साथी हुनुहुन्छ अप्सरा कणेलजी। उहाँले लेख्नु भएको छ, रातो वस्त्र त्यागी सेतोमा सर्दा कसो होला, रातो वस्त्र त्यागी सेतोमा सर्दा कसो होला, मरेको सम्झे तिनको जुठो बार्दा कसो होला, मरेको सम्झे तिनको जुठो बार्दा कसो होला। धेरैको देखे धोका खाई रोएका प्रेमीहरू गौदान नै गरी तिनलाई खोली तार्दा कसो होला, गौदान नै गरी तिनलाई खोली तार्दा कसो होला। यो मुक्तक लेखेर पठाउनु भएको थियो अप्सरा कणेलजीले। आगामी दिनमा पनि यहाँको साथ सहयोगको अपेक्षा। त्यसै गरी हामीलाई अर्को साथीले लेखेर पठाउनु भएको छ, तिलक तारामी, बुटोल 11 रूपन्देहीबाट। उहाँले लेखेर पठाउनु भएको छ, राजतन्त्र ढले पनि अर्को महाराज आए, आफूलाई फेरि विष्णुकै अवतार बनाए, आफूलाई फेरि विष्णुकै अवतार बनाए। टीका दिँदा पनि जनतालाई रैती नै ठान्ने मन्त्री र छोरी ज्वाइँलाई कुर्सीमा बसाए, मन्त्री र छोरी ज्वाइँलाई कुर्सीमा बसाए। माइतीको दाइजो ठाने त्यो कुर्सीलाई नि, र त कसैले टीका थाप्दा ती कुर्सी हटाए, र त कसैले टीका थाप्दा ती कुर्सी हटाए। लाज मर्दो देखियो त्यो टीकाको दृश्य नै, कठै बिचारा हेर्दा हेर्दै भुइँमै घुँडा टेकाए, कठै बिचारा हेर्दा हेर्दै भुइँमै घुँडा टेकाए। राजतन्त्र ढल्यो ढलेन सामन्ती संस्कार, हग्नेको लाज हरायो देख्नेहरू नै लजाए, हग्नेको लाज हरायो देख्नेहरू नै लजाए। राजा र रैती हुनुहुन्न भन्नेहरूले नै आज लोकतान्त्रिक नेपालको खिल्ली उडाए, लोकतान्त्रिक नेपालको खिल्ली उडाए। तन्त्र र पात्र फेरिए सोध्छ पुरान्तीवादी, यसपालिको बडा दशैंमा दुनियाँ हँसाए, यसपालिको बडा दशैंमा दुनियाँ हँसाए। राजतन्त्र ढले पनि अर्को महाराजा आए, आफूलाई फेरि विष्णुकै अवतार बनाए, आफूलाई फेरि विष्णुकै अवतार बनाए। त्यसै गरी हामीलाई अर्को साथीले लेखेर पठाउनु भएको छ। साथी हुनुहुन्छ रिमा पाण्डे। उहाँले लेख्नु भएको छ, सानो लघुकथा दिदी, यो लघुकथा जसरी पनि पढिदिनुहोस् है, मैले यहाँको कार्यक्रम सुनिरहेको छु। म रिमा पाण्डे भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, शङ्का, यो कथा कसैसँग मिल्न जान्छ, त्यसैले यो कथा पढिदिनु होला भन्नुभएको छ। पक्कै पनि हामी उहाँको कथा पढ्नेछौँ। शङ्का भनिन्छ, आफूले चाहेको मान्छे पाइएन भने मन दुख्छ रे, अनि त्यही मनलाई सम्हाल्नको लागि धेरै वर्ष लाग्छ रे। सपनाहरू उड्दाखेरि अनि आफ्नै जिन्दगी आफैलाई रित्तो रित्तो लाग्छ रे। माघी विवाह गरेका सीता र श्यामको जिन्दगी राम्रो चलिरहेको थियो। श्याम बैंकको जागिर गर्थ्यो, सीता घरमै सासू ससुरासँग घरमा बसेर घरको काममा व्यस्त रहन्थे। सीता त्यो घरको बुहारी नभई छोरी हुन् भन्ने सोच उनका सासू ससुरामा थियो भने श्याम पनि अफिस सकिना साथ घर आएर सीतालाई काममा सघाउँथ्यो। माघी विवाह भएरै होला सीता सासू ससुरासँग अलि डराउँथिन्। दिनहरू बित्दै गए, सीता पनि त्यो परिवारमा घुलमिल भइन्। सधैँ रातिमा श्यामको मोबाइल अफ हुन्थ्यो। बेला बेलामा सुस्मिता नामबाट फोन म्यासेज आइरहन्थ्यो, तर श्यामले फोन काटिरहन्थे। अनि श्यामले फेसबुकमा न त सीताको फोटो नै राखेका थिए, न त साथी नै बनाएका थिए। नजिकको बजार कहिले सँगै जान्थेनन् अनि सीतालाई पनि नजान भन्थे, तर टाढा टाढा भने बेला बेलामा घुम्न गइरहन्थे। रातिमा श्यामको मोबाइल अफ, सुस्मिताको फोन म्यासेजसँगै बजार नजाने, फेसबुकमा फोटो नराख्ने, साथी पनि नबनाउने, यिनै कारणले गर्दा सीताले श्यामलाई शङ्का गर्न लागिन्। अनि दिनहुँ झगडा पनि पर्न लाग्यो। बोलीचाली नै बन्द भयो। श्यामले धेरै पटक सम्झाउने कोसिस गरे, सीताले सुन्नै चाहिनन्। स्वर्ग जस्तो त्यो घर रङ्गशाला हुन पुग्यो।
सीता माइती घर गएर बस्न लागिन्। श्यामले फोन गरेर सत्यता बताउन खोजे, तर सीताले फोन काटिन्। लिन जाँदा समेत आइनन्। यतिसम्म कि कुरा डिभोर्ससम्म पुग्यो। अदालतले भोलि निर्णय सुनाउने भयो। घरमा सुनसान थियो। सबैका आँखा आँसुले भरिएका थिए। तर श्याम भने सीताले मेरो कुरा सुन्ने छिन्, घर फर्केर आउने छिन् भन्ने आश लिएर ससुराली सीतालाई भेट्न जान्छन्। तर सीताले कुरा सुन्नै चाहिनन् अनि श्याम आँखाभरि आँसु लिएर घर फर्कन्छन्। तर श्यामको मोबाइल त्यही सोफामा छोडिएको हुन्छ। रातिको 10 बजेको थियो। श्यामको मोबाइलमा सुस्मिताको फोन आउँछ। सीताले वास्ता गर्दिनन्। तर धेरै फोन अनि म्यासेज आएपछि उनको मनले मान्दै मान्दैन अनि श्यामको फोन समात्न पुग्छिन्, तर प्याटर्न लक गरिएको हुन्छ। रिसाउँदै सुस्मिता त होला नि भन्दै सुस्मिता टाइप गर्छिन्, खुल्दैन। त्यसपछि श्याम टाइप गर्छिन्, खुल्दैन। निराश हुँदै सीता टाइप गर्छिन्, फोन लक खुल्छ। हतार गर्दै सुस्मिताको म्यासेज हेर्छिन्। उनी छाँगाबाट खसे जस्तै हुन्छिन्। मैले तेरी बुढीको ठेगाना पाइसके अनि फोटो पनि बचाउन सक्छस् भने बचा, त मेरो भइनस् अरूको पनि हुन दिन्न। यो म्यासेज मोबाइल देखेपछि उनी हतार हतार गर्दै घर पुग्छिन् र श्यामलाई झम्टेर रुँदै माफी माग्छिन्। सुस्मिता श्यामकी भूपू प्रेमिका थिइन्। उनी धनी बाउकी एक्लै छोरी बिस्तारै कुलतमा फसेपछि डिस्को बार मध्यरातमा मातेर आउन लागेपछि श्यामले धेरै कोसिस र बिन्ती गर्दा पनि उनी परिवर्तन भएनन्। श्याम बाध्य भएर सीतासँग बिहे गरेका हुन्छन्, तर कहिले नराम्रो व्यवहार गरेका हुँदैनन्। म्यासेज सीताले देख्लिन् भनेर फोन अफ गरेका हुन्छन्। सुस्मिताले सीतालाई मार्दिने धम्की दिएकोले उनीले सीतालाई नजिकको बजारसँगै नलाने र फोटो फेसबुकमा राखेको हुँदैनन्। यो सब थाहा पाएपछि सीतालाई आफ्नो गल्तीको पश्चाताप हुन्छ, तर त्यति बेला समय बितिसकेको थियो। सुस्मिता श्यामकै घरमा आइसकेकी थिए। त्यो समयमा उसको साथमा दुई चारवटा गुण्डाहरू पनि थिए। श्यामलाई केही गुण्डाहरूले समाए अनि सीतालाई केही गुण्डाहरूले। सीताले केही समय अघि सुस्मितासँग फोन गरेर आफ्नो घरको ठेगाना, आफ्नो बस्ने रुम नम्बर सबै दिएकी थिए। त्यसैले ऊ सजिलैसँग उसैको कोठामा आएर उसैको श्रीमानको मृत्यु गरिदिए। बिचारा सीता एक्लै आफ्नो जिन्दगी काटिरहेकी छ। त्यसैले कसैले पनि मायामा शङ्का गर्नु हुँदैन। हो, मायामा शङ्का गर्नु हुँदैन भन्दै फेरि अर्को कथा पठाउनेछु। मरिमा पाण्डे धादिङबाट उहाँले यो पत्र पठाउनु भएको थियो। आगामी दिनमा पनि यहाँको साथ सहयोगको अपेक्षा भन्दै आफूले माया गर्ने मान्छेलाई धेरै विश्वास गर्नुहोस् अनि कहिले पनि धोका नदिनुहोस्। यो कथाबाट पनि धेरै कुरा सिकिसक्नु भएको होला। हाम्रो रिमाजीले लेख्नु भएको कथा साँच्चीकै वास्तविक कथा, यस्तो पनि हुँदो रहेछ दिदी जिन्दगीमा भनेर पनि लेख्नु भएको छ उहाँले। त्यसैले चोखो माया गर्नेहरूलाई अनि धेरै विश्वास गर्नेहरूलाई हामीले धोका दिनु हुँदैन भन्दै कार्यक्रम भावनाको सागर अहिलेसम्म सुन्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। इन्टरनेट अनलाइनबाट सुन्नुभयो यहाँहरूलाई पनि धन्यवाद। कार्यक्रम भावनाको सागरमा यहाँहरू पनि प्रेम पत्र अनि गजलहरू पठाउन चाहनुहुन्छ भने रेडियो बेलौरी 105 मेगाहर्ज बेलौरी कञ्चनपुर कार्यक्रम भावनाको सागरमा पठाउन सक्नुहुनेछ भन्दै कार्यक्रम भावनाको सागरलाई अहिलेसम्म पर्दा पारीबाट सघाउनुभयो प्राविधिक मित्रलाई पनि धन्यवाद। यो रात्रिकालीन समयमा अहिलेसम्म सुन्नुभयो यहाँहरूलाई पनि धन्यवाद दिँदै हुन्छ त, कार्यक्रम भावनाको सागरबाट म प्रेमा आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।